कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका सांसद हिक्मत बहादुर कार्की नियुक्त। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्तिका लागि 52 जना सांसदहरूले गरे शनाखत। केदार कार्कीको नियति जसले चढाए मुख्यमन्त्रीको कुर्सीमा उनैले खसाले। नयाँ सरकार गठबन्धन आह्वान विरुद्ध सर्वोच्च अदालतमा मुख्यमन्त्री केदार कार्की। उपेन्द्र यादवको सङ्कट झनै गहिरियो। प्रचण्डको मुभले मध्य प्रदेशबाट सत्ताच्युत हुने सम्भावना बलियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवमाथिको समर्थन फिर्ता लिने नेकपा माओवादी केन्द्रको गृहकार्य। गृहमन्त्री रवि लामिछानेलाई सांसदमा बोल्न दिन नेपाली काङ्ग्रेस भयो अन्तत तयार। नगरपालिका सङ्घका अध्यक्ष ढुङ्गनाको चेतावनी, समानीकरणको अनुदान निकासा नभई सिंहदरबार घेरिन्छ। अदालतको कटघरामा तीन प्रदेश सरकार आखिर किन त, यसबारे सम्पूर्ण जानकारी। पूर्व मन्त्री गुरुङको निधनप्रति नेपाली काङ्ग्रेसद्वारा दुःख व्यक्त। नेपाली काङ्ग्रेस शोकमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने। सहकारी समस्या समाधानका विषयमा हामी प्रष्ट भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। मध्य प्रदेशका 50% नेता आफ्नो पक्षमा रहेको अशोक राईको दावी। कोशी प्रदेशमा नयाँ सरकार आह्वान विरुद्ध केदार कार्कीले दिए सर्वोच्च अदालतमा रिट दायर। फेरि फुट्यो जसपा। लवतीको नेतृत्वमा पहिचानवादी मोर्चा गरियो घोषणा। पार्टी विभाजन गरेका राईले भने एकताका लागि विभिन्न पार्टीबाट फोन आउन थालिसक्यो। कसकसको आयो त फोन, यसबारे पनि सम्पूर्ण जानकारी। 5.63 अङ्कले बढ्यो सेयर बजार। होटेल तथा पर्यटन समूहमा लगानीकर्ताको आकर्षण। अन्तत एमसीसीको पहिलो ठेक्का लाग्यो। 39 महिनाभित्र न्यू बुटवल सब स्टेसन निर्माण हुने। बाल मन्दिर जग्गा प्रकरणमा विशाल ग्रुपका सदस्यहरू विरुद्ध पनि पक्राउ पुर्जी जारी। दुर्गा प्रसाई निकट युवाहरूद्वारा एभरेस्ट बैङ्क र ज्योति विकास बैङ्कमा तोडफोड। बजेटले लुडो बागचाल मात्र खेलाउन सक्ने अवस्था रहेको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको टिप्पणी। परिणाम देखिने गरी अर्थपूर्ण काम गर्न कर्मचारीलाई मन्त्री चौधरीले दिइन् निर्देशन। वैदेशिक विवाह गरेकाहरूको नैसर्गिक हक अधिकार हनन भएको भन्दै फ्यामिली राइट्स नेपालद्वारा सरकारको ध्यान आकर्षण। रवि लामिछानेलाई जोगाउन खोज्दा चुके दिनानाथ मणि महाधिवक्ताको भूमिकामाथि प्रश्न उठ्यो। सरकार विरुद्ध षड्यन्त्रलाई तोड्दैछौँ, काङ्ग्रेससँग सहकार्य हुन नसक्ने नेकपा एमालेका नेता पौडेलको भनाई। सुनकोशी डाइभर्सनको निरीक्षणपछि बाबुराम भट्टराईले भने कृषि क्रान्ति नै देशको समृद्धिको पहिलो आधार हो। बसबाट खसेर 4 वर्षीय बालिकाको भयो मृत्यु। मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सन्दीप लामिछानेको मुद्दामा मलाई जोडेर दुष्प्रचार गरियो, कानुनी उपचारमा जाने पारस खड्काको भनाई। र कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन, 2084मा तिनै तहमा बहुमत आउने गरी लाग्नुहोस्। सरकारले अब सबै खाले विपदबाट क्षति भएकाहरूलाई घरको पुनर्निर्माण गर्न अनुदान दिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त भएका छन्। उनलाई प्रदेश प्रमुख परशुराम खपाङुले संविधानको धारा 168 को उपधारा 5 अनुसार बिहिबार मुख्यमन्त्रीमा नियुक्त गरेका छन्। हिक्मत कार्कीले आफ्नो दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायत गरी 52 जनाको समर्थन पाएका छन्। कोशी प्रदेश सभामा 93 जना सांसद छन्, 52 बहुमत संख्या हो। यसैबीच हिक्मत बहादुर कार्कीको दाबीमा जनता समाजवादी पार्टी जसपा सांसद निर्मला लिम्बू पनि शनाखतका लागि आएकी थिइन्, तर उनले हस्ताक्षर भने गरेको पाइएको छैन। सरकारमा सहभागी माओवादी केन्द्र र सरकारलाई समर्थन गरेको नेकपा एमाले गत चैत 26 गते सरकारलाई दिएको समर्थन तथा विश्वासको मत र समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री केदार कार्कीले मंगलबार राति 12 बजेसम्म प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने थियो, तर उनले विश्वासको मत नलिई राजीनामा समेत दिन अस्वीकार गरेपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गरेका हुन्। नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख परशुराम खपाङुले 3 दिनको समय दिएका थिए, तर केदार कार्की अदालत जाने भएपछि हतार हतार गरेर हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरिएको हो। नियुक्त गर्नु अगाडि प्रदेश प्रमुखले सांसदहरूको शनाखत गराएका थिए। हिक्मत बहादुर कार्की तेस्रो पटक कोशीको मुख्यमन्त्री नियुक्त भएका छन्। दर्शकबिन, यसैबीच यता कोशीमा नयाँ सरकार आह्वान विरुद्ध केदार कार्कीले सर्वोच्च अदालतमा रिट दिएका छन्। कोशी प्रदेशमा नयाँ सरकार गठन आह्वान विरुद्ध मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। नयाँ सरकार गठन प्रक्रिया रोक्न माग गर्दै उनले रिट दायर गरेका हुन्। नयाँ सरकार गठन प्रक्रिया रोक्न माग गर्दै रिट लिएर उनी बिहिबार दिउँसो सर्वोच्च अदालत पुगेका थिए। प्रदेश प्रमुख खपाङुले नयाँ सरकार गठनका लागि आह्वान गरे लगत्तै त्यसका विरुद्ध मुख्यमन्त्री कार्की सर्वोच्च अदालत पुगेका हुन्। आफू नेतृत्वको सरकार हुँदाहुँदै अर्को सरकार आह्वान गर्नु संविधान विपरीत भएको भन्दै यसलाई रोक्नुपर्ने उनको दाबी रहेको छ। उनले कोशीको मुख्यमन्त्रीमा आफूलाई निरन्तरता दिनुपर्ने बताउँदै अन्तरिम आदेश समेत माग गरेका छन्। प्रदेश प्रमुखको कार्यालय कोशी प्रदेश प्रमुख परशुराम खपाङु, कोशी प्रदेशका सभामुख अमरबहादुर विष्ट, संकल्प प्रस्तावका प्रस्तावक रेवती रामण भण्डारी, संकल्प प्रस्तावका समर्थक गणेश प्रसाद उप्रेती र किशोर चन्द दुलाल र नेकपा एमालेका संसदीय दलका नेता तथा सांसद हिक्मत बहादुर कार्कीलाई रिटमा विपक्षी बनाइएको छ। प्रदेश प्रमुख खापुनले 2 दिनको समय दिएर बुधबार राति नेपालको संविधानको धारा 168 को उपधारा 5 अनुसार नयाँ सरकार गठनको लागि दाबी पेश गर्न आह्वान गरेका हुन्। नयाँ सरकार गठनका लागि शुक्रबार अपराह्न 5 बजेसम्मको समय दिएको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र 52 सांसदको समर्थनमा हिक्मत बहादुर कार्कीले मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। शनाखतपछि प्रदेश प्रमुख खपाङुले उनलाई मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। उनले आजै पद तथा गोपनीयताको समेत शपथ लिने जानकारी प्राप्त भएको छ। मत लिइसक्नुपर्ने समय दिएको थियो, तर उनले विश्वासको मत पनि नलिने र राजीनामा नदिने अडान लिएपछि एमाले र माओवादीले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रदेश प्रमुखलाई पत्र बुझाएका थिए। त्यसपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेका हुन्। दर्शकबिन, यसैबीच देशमा सङ्घीयता निकै घाँडो भएको भन्दै आवाज उठिरहेका बेलामा अदालतको कटघरामा 3 प्रदेश सरकार देखिएपछि नेपाली जनताहरूले पनि साँच्चीकै यो सङ्घीयता कुनै काम नलाग्दो, काम नभएको सङ्घीयता भनेर भन्न थालेका छन्। यसैबीच अदालतको कटघरामा 3 प्रदेश सरकार यति बेलाको स्थितिमा रहेका छन्। देशमा सङ्घीयता छ, तर शासकीय कार्यशैली पुरै केन्द्रीकृत छ। सङ्घमा गठबन्धन अदल बदल हुने बित्तिकै त्यसको प्रभाव प्रदेशमा परिहालेको छ। गत फागुन 21 गते सङ्घमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन भत्कियो। नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहित नयाँ गठन बन्यो। यसैबीच त्यसको प्रभाव अहिले प्रदेशमा परिरहेको छ। दर्शकबिन, सङ्घमा एमालेसँग 78, माओवादीसँग 32, राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21, जनता समाजवादी पार्टीसँग 7, जनता समाजवादी पार्टी नेपालसँग 5, नेकपा एकीकृत समाजवादी पार्टीसँग 10 सांसद भएकाले सरकार बनाउन कठिन भएन। फागुन 30 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा 157 मत पाएका थिए, तर प्रदेशमा सत्ता गठबन्धनसँग सरकार बनाउन आवश्यक गणित थिएन। त्यसैले कानुन कमजोर बाटाहरू समातेर सत्ता गठबन्धनले सरकार गठनको अभ्यास गरिरहेको छ। त्यस विरुद्ध काङ्ग्रेस लगायत दल अदालतको ढोका ढकढकाइरहेका छन्। दर्शकबिन, यसैबीच कोशी, गण्डकी तथा सुदूरपश्चिम यति बेला सुदूरपश्चिमको सरकार कोशी प्रदेश तथा गण्डकी प्रदेश यति बेला अदालतको कटघरामा देखिएका छन्। विश्वासको मत नलिँदै सुदूरपश्चिमको सरकार सङ्कटमा परेको छ। सुदूरपश्चिमको सरकार पनि कटघरामा पुगेको छ। एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घ सोडाले मुख्यमन्त्री बनेको जेठ 4 गते 30 दिन पुरा हुँदैछ। त्यस अघि नै विश्वासको मत लिने तर्खरमा लागेका उनलाई एमाले अड्को थापिरहेको छ। अहिले हतार गर्नुपर्ने भन्दै विश्वासको मत लिने दीर्घ सोढारीको दुई प्रयासलाई उसले दुई पटक समेत धकलिदिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सङ्घीयतालाई नेपाली जनताहरूले निकै यो घिनलाग्दो तथा नेताहरूको कर्मचारी भर्ती गर्ने खेलहरू मात्रै भएको बताएका छन्। यता गण्डकी प्रदेशमा सरकार नियुक्त लगत्तै अदालतमा पुगेको हो। उता एमाले स्थायी कमिटी सदस्य खगराज अधिकारीले दोस्रो पटक गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त भएदेखि नै विवादमा छन्। उनको नियुक्ति विवाद सर्वोच्च अदालत पुगेर टुङ्गिएको थियो। फेरि विश्वासको मत सम्बन्धी विवाद पनि सर्वोच्च अदालत पुगेको छ। सङ्घीय सरकारमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसको साथ छोडेर एमालेसँग गठजोड गरेपछि गण्डकी प्रदेशमा विवाद निम्तिएको हो। एमाले र माओवादीको गठबन्धन बनेपछि गण्डकीका तत्कालीन मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले माओवादी मन्त्री दुई रेशम जगुली र सुशीला सिमखडालाई बर्खास्त गरिदिएका थिए। सांसद राजीव गुरुङ दीपक मनाङेलाई मन्त्री नियुक्त गरेका हुन्। सरकारबाट बर्खास्त हुनसाथ माओवादीले पनि पाण्डे नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। सांसदबाट विश्वासको मत पाउने नदेखिएपछि पौडेल चैत 21 गते मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, यो घिनलाग्दो खेलबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादवको सङ्कट झनै गहिरिएको छ। प्रचण्डको मुभले मधेसबाट सत्ताच्युत हुने सम्भावना बढेको हो। भर्खरै पार्टी विभाजन बेहोरेका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई एकपछि अर्को सङ्कट थपिएको छ। पार्टी विभाजनपछि उपेन्द्र यादव र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच वारपारको लडाईँ सुरु भएको छ। अहिले यादव प्रधानमन्त्री दाहालकै क्याबिनेटमा उपप्रधान एवं स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा छन्। उनी जनसङ्ख्या सम्बन्धी सम्मेलनमा भाग लिनको लागि अमेरिकामा रहेका बेला अशोक राईको नेतृत्वमा पार्टी विभाजन भएको छ। यादव पक्षले प्रधानमन्त्री दाहालको संलग्नतामा पार्टी विभाजन भएको गम्भीर आरोप लगाएको छ। तर प्रधानमन्त्री दाहालले भने जसपा नेपाल विभाजनमा आफ्नो कुनै पनि हात नभएको स्पष्ट पारेका छन्। यादवले हिजो मात्रै आकस्मिक पत्रकार सम्मेलन गरेर पार्टी विभाजन असंवैधानिक भएको र त्यसका विरुद्धमा अदालतमा चुनौती दिने घोषणा गरिसकेका छन्। यादवले बहुमत सदस्यहरू आफूसँग रहेको पनि जिकिर गरेका छन्। अहिले मध्य प्रदेशको नेतृत्व जसपा नेपालबाट सरोज यादवले गरेका छन्। सरकारमा प्रधानमन्त्री दाहालको दल माओवादी पनि सहभागी छ। तर विकसित राजनीतिक घटनाक्रमलाई ध्यान दिएर प्रधानमन्त्री दाहालले आजै सरकारबाट बाहिरिन मध्य प्रदेश कमिटीलाई निर्देशन दिएका छन्। मध्य प्रदेश संसदीय दलका माओवादीका दलका नेता भरत शाह यतिबेला बिना विभागीय मन्त्रीको जिम्मेवारीमा रहेका छन्। प्रधानमन्त्री दाहालले भरत शाहलाई फोन गरेर तत्काल सरकारबाट बाहिरिन निर्देशन दिएपछि अहिले माओवादी मध्य प्रदेश संसदीय दलको बैठक बस्न लागेको छ। बैठकले सरकारबाट बाहिरिएको घोषणा गर्दैछ। प्रधानमन्त्री प्रचण्डको यो मुभले मध्य प्रदेश सरकारबाट पनि उपेन्द्र यादव आउट हुने सम्भावना बढेको छ। यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवमाथिको समर्थन फिर्ता लिने माओवादी केन्द्रले गृह कार्य तथा लगभग पक्का भएको हो। नेकपा माओवादी केन्द्रले मधेसका मुख्यमन्त्री सरोज यादवलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल सुरु गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने खेलमा लागेको भन्दै माओवादीले मुख्यमन्त्री यादवलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल चलाएको हो। माओवादीका एक पदाधिकारीले भने जसपाबाट मधेसमा मुख्यमन्त्री बनेका यादवलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल भइरहेको छ। अहिले निष्कर्षमा पुगेका छैन, यो निर्णय त्यो निर्णय हुन सक्छ। उनले उपेन्द्र यादवले केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न खेलेको खेल स्वीकार्य नभएको पनि निष्कर्ष सुनाएका थिए। ती पदाधिकारीले भने उहाँले अहिले आफै सरकारमा बसेर त्यही सरकार ढाल्न खोज्नु भएको पुष्टि भएको छ, त्यो स्वीकार्य हुँदैन। प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन कायमै रहेको भनिए पनि प्रधानमन्त्रीले त्यसबारे छलफल गरिरहेको ती नेताको भनाइरहेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट फुटेर अशोक राईले नयाँ पार्टी खोलिसकेका छन्। मधेसका मुख्यमन्त्री यादव उपेन्द्र यादव पक्षधरका हुन्। 107 प्रदेश सांसद रहेको मधेस प्रदेश सभामा जसपा नेपाल, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा यसको समर्थन रहेको छ। तर एमालेका 24, जसपाका 19, माओवादी केन्द्रका 9 र नेकपा यसका 7 सांसद छन्। वैशाखको पहिलो साता विश्वासको मत लिँदा मुख्यमन्त्री यादवको पक्षमा 61 मत प्राप्त गरेका थिए। माओवादीले समर्थन फिर्ता लिए मुख्यमन्त्री यादव नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। त्यहाँ काङ्ग्रेसका 22, जनमतका 13, लोसपाका 9, नागरिक उन्मुक्ति पार्टी, राप्रपा र सङ्घीय समाजवादीका एक एक सांसद छन्। लोसपाका एक सांसद निलम्बित रहेका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई सांसदमा बोल्न दिने नेपाली काङ्ग्रेसले तयारी गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सांसदमा बोल्न दिने नेपाली काङ्ग्रेस तयार भएको हो। रासपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेलाई रोस्टरमा बोल्न गएर बोल्न काङ्ग्रेसले अवरोध नगर्ने बताइएको छ। वैशाख 28 गतेबाट सुरु हुने बजेट अधिवेशनमा प्रमुख दलका शीर्ष नेताहरूलाई बोल्न दिने कार्यसूची रहेको छ। त्यस बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेलाई बोल्न अवरोध नगर्ने नेपाली काङ्ग्रेसले बताएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै नेपाली काङ्ग्रेसले फागुन 24 गतेदेखि गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न अवरोध गरेको थियो। गृहमन्त्री रवि लामिछानेले मुछिएको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा सुनेर चित्त नबुझाएको नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिलाई बटम लाइन बनाएको थियो। गत चैत 2 को बैठकमा सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिँदा काङ्ग्रेसले बेल घेराउ गरेको थियो। चैत 6 मा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन आवश्यक नभएको जवाब दिएपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीको जवाब सुन्न आवश्यक नभएको तर्क गर्दै निकै आक्रोश हुँदै बेल घेराउ गरेको हो। लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागसहित काङ्ग्रेसले अवरोध जारी राखेपछि सरकारले वैशाख 2 गते सांसदको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। सत्ता साझेदार दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले बोल्न नदिनु लोकतन्त्र र संसदीय अभ्यास विपरीत भएको आरोप लगाएका थिए। दर्शक महानुभावहरू, अन्ततः गृहमन्त्री रवि लामिछानेलाई यति बेला सांसदमा बोल्न दिन नेपाली काङ्ग्रेसले तयार भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व मन्त्री गुरुङको निधन भएको छ। नेपाली काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। नेपाली काङ्ग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य, संविधान सभा सदस्य एवं पूर्व मन्त्री सूर्यमान गुरुङको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। आज आकस्मिक बसेको केन्द्रीय कार्य समिति बैठकले दुःखद व्यक्त गरेको हो। गुरुङको वैशाख 25 गते बिहान 10:30 बजे काठमाडौँ ज्ञानेश्वर स्थित हिमालयनमा उपचारका क्रममा भएको निधन भएको थियो। विक्रम सम्वत 2014 को भदौ भाद्र अवज्ञा आन्दोलनमा सहभागी भई नेपाली काङ्ग्रेसको राजनीति यात्रा प्रारम्भ गरेका गुरुङलाई विक्रम सम्वत 2071 मा प्रजातन्त्र अपदस्थतापछि तत्कालीन व्यवस्थापकले पक्राउ वारेन्ट जारी समेत गरेको थियो। त्यसपछि उनी भारतको दार्जिलिङ निर्वासित भई सशस्त्र काङ्ग्रेसमा सक्रिय रहेको नेपाली काङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले जानकारी तथा विज्ञप्तिमा उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच उनको निधनको दुःखदप्रति नेपाली काङ्ग्रेसले शोकमा 3 दिन आफ्नो पार्टीको झण्डा झुकाउने बताइएको छ। दर्शकबिन, यसैबीच यता सहकारी समस्या समाधानका विषयमा हामी प्रष्ट छौँ भन्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले टिप्पणी गरेका छन्। सत्तारूढ दल गठबन्धन माओवादी केन्द्रले शुक्रबारबाट सुरु हुने बजेट अधिवेशनको तयारीका साथ उपस्थित हुन निर्देशन दिएको छ। सांसदको विषयगत समितिमा कोरमको समस्या देखिएकाले त्यसको हल गर्ने गरी निर्देशन दिएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। समसामयिक राजनीतिक सदनमा विपक्षी काङ्ग्रेसको अवरोध, सरकारको नीति तथा कार्यक्रम, बजेटको तयारी लगायतका विषयमा नेकपा माओवादी केन्द्र संसदीय दलको बैठकमा गम्भीर छलफल भएको पाण्डेले बताएका छन्। संसदमा कसरी प्रस्तुत हुने विषय हामीले 22 गते दलको बैठकमा छलफल गरेका छौँ। विषयगत समितिमा फोरमको समस्या छ भन्ने कुरा भएको हो, त्यसलाई हल गर्ने गरी निर्देशन दिएका छौँ। अन्य आवश्यक तयारी पनि गरेका छौँ। बिहिबार रातो पार्टीसँग कुराकानी गर्दै पाण्डेले बताएका छन्। यस्तै सांसद खुलाउने विषयमा प्रधानमन्त्रीले दलहरूका शीर्ष नेताहरूसँग परामर्श जारी राखेको उनले जानकारी दिएका छन्। उनले मंगलबार सभामुखले बोलाएको शीर्ष दलका नेताहरूको बैठकमा कुराकानी भए पनि ठोस निष्कर्षमा नपुगेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशका 50% नेता आफ्नो पक्षमा रहेको अशोक राईले दावी गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले मध्य प्रदेशमा 50% आफ्ना सांसद पक्षमा रहेको दावी गरेका छन्। जसपा नेपालबाट विभाजित भएर नयाँ पार्टी बनेपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले सो दावी गरेका हुन्। निर्वाचन आयोगले दल स्पष्ट हुनका लागि प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई 21 दिनको समय दिइसकेको उल्लेख गर्दै उनले त्यस अवधिमा मध्य प्रदेशका थुप्रै नेता कार्यकर्ता आफ्नो पक्षमा आउने दावी गरेका छन्। राईले भने, हामीले कसैसँग लेनदेनको आधारमा यो पार्टी विभाजन गरेको होइन, हामी अन्यथा अन्यायमा परेका कारण अलग भएका हौँ। उनले भने, आफू नेतृत्वको पार्टी देशव्यापी रूपमा अगाडि बढाउने बताउँदै उनले विभिन्न दलसँग एकता गर्नका लागि पहल गर्ने पनि बताएका छन्। कोशीमा नयाँ सरकार आह्वान विरुद्ध केदार कार्कीले सर्वोच्च अदालतमा यता रिट दायर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच फेरि जसपा फुटेको छ। लावतीको नेतृत्वमा पहिचानवादी मोर्चा पनि घोषणा गरेपछि जसपा दर्शक महानुभावहरू धुजा धुजा भएको हो। दर्शकबिन, यसैबीच उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल फेरि फुटेको छ र धुजा धुजा भएको छ। अशोक राईको नेतृत्वमा नयाँ दल बनेको साता नबित्दै राजनीतिक समिति सदस्य खगेन्द्र माखिम लगायतको समूह पनि अलग भएको हो। माखिम नेतृत्वको संघीय लिम्बुवान पार्टीले 2074 को वैशाखमा जसपासँग एकता गरेको थियो। उनीसहित राजनीतिक र केन्द्रीय समितिका सदस्यहरूले बिहिबार पत्रकार सम्मेलन गरेर डाक्टर महेन्द्र लवातीको संयोजकत्वमा पहिचानवादी मोर्चा बनाएका छन्। उनीहरूले पछिल्लो समय पार्टीको मुख्य नेतृत्व सत्ताको खेलमा लागेको, गैर लोकतान्त्रिक आचरण अवलम्बन गरेको, पहिचानको आन्दोलनमा सक्रिय नभएको आरोप समेत लगाएका छन्। पार्टीको विभाजन आत्मघाती कदम भयो। जसपा र जसपा नेपाल दुवै रहिरहने अवस्था बनेन। माहिमले भने दुवै जसपाका नेताहरूलाई पार्टी जिम्मा छोड्दै हामीले आफ्नो लक्ष्य र उद्देश्यका लागि अगाडि बढ्ने प्रण गरेको बताइएको छ। मोर्चाले पहिचानको मुद्दालाई सशक्त बनाउन विभिन्न समूहमा रहेका पहिचानवादी दल, सङ्गठन, अभियन्ता सबैलाई एकबद्ध भई अगाडि बढ्न पनि आह्वान गरेको छ। मोर्चाका संयोजक डाक्टर लावतीले प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिलाई सघाउने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा दकेन्द्र सिंह थेगिमलाई पहिचानको साझा उम्मेद्वार बनाएकै मोडल आगामी निर्वाचनमा अपनाउने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पार्टी विभाजन गरेका राईले एकताका लागि विभिन्न पार्टीबाट फोन आउन थालिसकेको बताएका छन्। जसपाका अध्यक्ष अशोक राईले आफूले पार्टीलाई राष्ट्रव्यापी बनाएर लैजाने बताएका छन्। पार्टी विभाजनपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले सबै क्षेत्रलाई समेटेर पार्टीलाई अगाडि बढाउने बताएका हुन्। सीमित मान्छेहरूमा मात्रै पार्टीलाई सीमित राख्ने गरी आफूले पार्टी नबनाएको उनको भनाइ छ। राष्ट्रिय स्तरमा हिमाल, पहाड, मधेस सबै ठाउँमा सबै जनजाति तथा जाति, क्षेत्र, लिङ्ग, वर्ग र वर्णमा यसलाई पुर्याउने हाम्रो लक्ष्य छ। राईले भने त्यसैले हामी अरू विचार मिल्ने दलहरूसँग एकताका निमित्त तुरुन्तै प्रयत्न गर्छौँ र उहाँहरूबाट फोन आउन थालिसकेको उनले बताएका छन्। राईले साना साना पार्टीहरू भए पनि विचार मिल्नेहरूलाई समेटेर वार्ता गरेर छलफल गरेर अगाडि बढ्ने बताएका छन्। उनले स्वतन्त्र बसेका व्यक्तिहरूलाई पार्टी एकमतमा जोडिन पनि आग्रह गर्दै जनता समाजवादी पार्टीमा हिजो रहनुभएका सम्पूर्ण साथीहरू, पार्टी सदस्य, वडा कमिटी, पालिका कमिटी, जिल्ला कमिटी, राष्ट्रिय समिति र प्रदेश समिति, केन्द्रीय समिति निकायहरूमा तथा सबै सङ्गठित भएर रहनुभएका मित्रहरूलाई पनि हामी जनता समाजवादी पार्टीमा सङ्गठित हुन आफूलाई त्यस पार्टीमा आबद्ध गराउनका निमित्त हार्दिक आह्वान गर्दछौँ, राईले बताएका हुन्। दर्शकबिन, यसैबीच यता 5.63 अङ्कले सेयर बजार बढेको छ। होटल तथा पर्यटन समूहमा लगानीकर्ताहरूको उच्च आकर्षण रहेको छ। साताको अन्तिम कारोबारको दिन बजारमा सामान्य सुधार देखिएको छ। हिजो झिनो अङ्कले घटेको बजार आज सुधार देखिएको हो। आज सेयर बजार नेप्से परिसूचक 5.63 अङ्कले बढेर 1966को बिन्दुमा पुगेर बन्द भएको छ। आज 115 कम्पनीको सेयर मूल्य बढेको छ भने 115 कम्पनीको मूल्य घटेको छ। आज 113 कम्पनीको 70,58,379 किता सेयर किनबेच हुँदा 3 अर्ब 12 करोड रुपियाँको सेयर कारोबार भएको छ। बजार बढ्दा धेरै घटबढ भएका कम्पनी पनि दर्शक महानुभाव देखिएका छन्। आज सबैभन्दा धेरै नेपाल फाइनेन्स कम्पनीको सेयर कारोबार भएको छ। आज यस कम्पनीको 16 करोड 97 लाख रुपियाँको सेयर कारोबार भएको छ। सोल्टी होटेल्सको 14 करोड 47 लाख रुपियाँको सेयर कारोबार भएको छ। फर्स्ट माइक्रो फाइनेन्सको 9 करोड 66 लाख रुपियाँको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै ओरिएन्टल होटेल्सका लगानीकर्ताहरूले कमाएका छन्। आज यस कम्पनीका लगानीकर्ताहरूले 8.46% दरले कमाएका छन्। सिटी होटेल्सका लगानीकर्ताहरूले 7.99% दरले कमाएका छन्। सोल्टी होटेल्सका लगानीकर्ताहरूले 7.41% दरले कमाएका छन्। तारागाउँ रेजेन्सी होटेल्सका लगानीकर्ताहरूले 6% दरले कमाएका छन्। आज सबैभन्दा धेरै कुमारी सबल योजनाका इकाइहरूले गुमाएका छन्। आज यसका इकाइ धनीहरूले 8.48% दरले गुमाएका हुन्।
दर्शकबिन, यसैबीच यता एमसीसीको पहिलो ठेक्का लागेको छ। 39 महिनाभित्र न्यू बुटवल सब स्टेसन निर्माण हुने बताइएको छ। एमसीसी नेपालले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदानमा बन्ने न्यू बुटवल सब स्टेसन निर्माण गर्न ठेक्का सम्झौता गरेको छ। यो एमसीसी परियोजना अन्तर्गत निर्माणाधीन पहिलो ठेक्का हो। यसैबीच नवलपरासी बर्दघाट सुस्ता पश्चिममा निर्माण हुने 400 केभी न्यू बुटवल सब स्टेसन निर्माण गर्न लिङ्कन्स इन्डिया प्रालीसँग एमसीए नेपालले बिहिबार ठेक्का सम्झौता गरेको हो। सम्झौता अनुसार सब स्टेसन निर्माण 39 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। सब स्टेसनका 3 लटमध्ये दोस्रो लटको यो आयोजना निर्माणका लागि 5वटा कम्पनी इच्छुक थिए। त्यसमध्ये सबैभन्दा कम रकम प्रस्ताव गर्ने लिङ्कन्स इन्डियाले यो आयोजनामा 3 करोड 97 लाख अमेरिकी डलर करिब 5.25 अर्ब रुपियाँमा यो ठेक्का हात पारेको हो। नेपालका लागि अमेरिकी राजदूत डिन आर थमन्स, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उपस्थितिमा नवलपरासीमा आयोजित कार्यक्रममा एमसीए नेपालका कार्यकारी निर्देशक खडकबहादुर विष्ट र लिङ्कन्स इन्डियन प्रतिनिधिले हस्ताक्षर गरेका छन्। कार्यक्रममा राजदूत थमन्सले नेपालको ऊर्जा सम्बन्धी आवश्यकता सम्बोधन गर्न कम्प्याक्ट उपयोगी गरिरहेको र यसको निर्माण सुनिश्चित गर्न अमेरिकी सरकार नेपाल सरकारसँग सहकार्य गर्न प्रतिबद्ध रहेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता नक्साल स्थित बाल मन्दिर जग्गा विवादको विषयमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंह, पूर्व पदाधिकारीहरू तुलसी नारायण सिंह, गणेश भक्त सुरेश, सुमन शाक्य, कृष्ण शङ्कर शाह, श्याम कुमार आले, सुभाष कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यस्तै गोपाल श्रेष्ठ, प्रचण्ड राज प्रधान, रामकाजी कोने, योगेन्द्र बहादुर शाही, दीपक दास श्रेष्ठलाई पनि पक्राउ पुर्जी जारी भएको छ। बृहस्पति स्कुलका पूर्व सञ्चालकहरू चिरञ्जीवी तिवारी, प्रवीण राज जोशी र मुरारी निधि तिवारी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको पुरुषोत्तम राज जोशी, श्रद्धा सङ्घै, अभिनव सिंघमनिया, सिद्धार्थ कोडरिया र कीर्तिप्रसाद पाण्डेका लागि पनि पक्राउ पुर्जी जारी भएको छ। सङ्घाई, सिंघमिया र कोडिया विशाल ग्रुपसँग सम्बन्धित छन्। विशाल ग्रुपले बाल मन्दिरको जग्गा भाडामा लिएर चलाएको थियो। बाल मन्दिरको तर्फबाट आज बिहिबार नै सीआईबीमा जारी परेको थियो। 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले नेपाल बाल सङ्गठन अर्थात् बाल मन्दिरका नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। यो जग्गा प्रकरणबारे सीआईबीले यसअघि पनि सूक्ष्म रूपमा अनुसन्धान अगाडि बढाएको थियो। सीआईबीको अनुसन्धानमा समेत जग्गा दुरुपयोग गरिएको खुले पनि औपचारिक रूपमा जारी नपरेकाले मुद्दा प्रक्रिया अगाडि नबढेको बताइएको छ। बाल मन्दिर जग्गा प्रकरणमा विशाल ग्रुपका सदस्यहरू विरुद्ध पनि पक्राउ पुर्जी जारी भएसँगै 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाई निकट युवाहरूले एभरेस्ट ब्याङ्क र ज्योति विकास ब्याङ्कमा तोडफोड गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई निकट मानिएका केही व्यक्तिहरूले एभरेस्ट ब्याङ्क र ज्योति विकास ब्याङ्कको बिर्तामोड शाखा कार्यालयमा तोडफोड गरेका छन्। ऋणीलाई टर्चर दिएको भन्दै उनीहरूले दुईवटा ब्याङ्कमा तोडफोड गरेका हुन्। प्रहरीले तोडफोडमा संलग्न 4 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। घटनामा संलग्न भएको अभियोगमा बुद्ध शान्तिका सञ्जय राई, बुलेट किराँती, बिर्तामोड 3 सैनिक मोडका मनिम कुमार तामाङ सहित 4 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिएका छन्। पक्राउ पर्ने अन्य 2 जनाको नाम भने सार्वजनिक भएको छैन। दुर्गा प्रसाईको राष्ट्रिय राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका को युवा सङ्गठन नागरिक युवा जस्ताको आयोजनामा भएको प्रदर्शनपछि बैङ्कमाथि आक्रमण भएको प्रहरीले जनाएको छ। नागरिक युवा दस्ताका झापा जिल्ला प्रमुख भीम तुम्पाको नेतृत्वमा विरोध प्रदर्शन भएको हो। गएको वैशाख 25 गते एभरेस्ट बैङ्क र ज्योति विकास बैङ्कले टर्चर दिएको भन्दै बर्दियाको राजापुरका खुसीराम चौधरी आत्महत्या गरेको भन्दै दुर्गा प्रसाईका कार्यकर्ता विरोधमा उत्रिएका हुन्। लगभग 150 जनाको उपस्थितिमा कालो मास्क र नेपालको झण्डासहित विभिन्न विरोधका नारा लगाउँदै उनीहरूले विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले ज्योति विकास ब्याङ्कमा प्रवेश गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। उनीहरूले एभरेस्ट ब्याङ्कको घरमा ढुङ्गा प्रहार गर्दा सो घरको 15-16वटा सिसा फुटेको प्रहरीले जनाएको छ। ज्योति विकास ब्याङ्कमा भने क्षति नभएको प्रहरीले जानकारी दिएको हो।
दर्शकबिन, यसैबीच यता बजेटले लुडो बागचाल मात्र खेलाउन सक्ने अवस्था रहेको खेलकुद मन्त्रीले बताएका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद मन्त्रालयको बजेटले लुडो, बुद्धिचाल र बागचाल मात्र खेलाउन सक्ने अवस्था रहेको बताएका हुन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिको बैठकमा उनले खेलकुद मन्त्रालयको बजेट अत्यन्त न्यून रहेको बताएका छन्। उक्त बजेटले लुडो, बुद्धिचाल र बागचाल मात्र खेलाउन सकिने अवस्था रहेको उनको टिप्पणी रहेको छ। कम बजेट भएको मन्त्रालयमा खेलकुद पूर्वाधारको माग भने देशको बजेटभन्दा ठूलो रहेको उनले बताएका छन्। यसैबीच उनले बजेट र उपयुक्त नीतिको अभावका कारण खेलकुद पूर्वाधारको विकास हुन नसकेको जिकिर गरेका छन्। मन्त्री श्रेष्ठले खेलकुद ऐन संशोधनको तयारी भइरहेको भन्दै यसका निमित्त आवश्यक सुझाव सङ्कलन गर्ने काम जारी रहेको पनि बताएका छन्। बैठकमा समिति सदस्यहरूले खेलाडीहरूले पछिल्लो समय निकै राम्रो प्रदर्शन गरे तापनि त्यही अनुसार पूर्वाधारमा सरकारको ध्यान दिन नसकेको बताएका थिए। दर्शकबिन, यसैबीच यता परिणाम देखिने गरी अर्थपूर्ण काम गर्न कर्मचारीलाई मन्त्री चौधरीले निर्देशन दिएकी छिन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले परिणाम देखिने गरी अर्थपूर्ण काम गर्न कर्मचारीलाई निर्देशन दिएकी छन्। बिहिबार मन्त्रालयमा कर्मचारीलाई निर्देशन दिँदै उनले नीतिगत निर्णय गर्दै 2 महिनामा रिजल्ट ल्याउने गरी काम गर्न निर्देशन दिएकी हुन्। अर्थपूर्ण रूपमा काम गर्न कम्पोजिसन मिलाउनु पर्ने भन्दै उनले यस्तो बताएकी छन्। मन्त्रालयको लक्षित उद्देश्य अनुसार काम गर्नुहोस्, परिणाम देखाउने गरी काम गर्नुहोस्, भए गरेका काम कारबाहीका विषयमा समीक्षा पनि गर्नुहोस्, जनताको गुनासो आउनु भएन। उनले पछिल्ला 2 महिनामा भएका र गरेका महत्त्वपूर्ण कामको समीक्षा गरी रिपोर्ट तयार गर्न समेत कर्मचारीलाई निर्देशन दिएकी हुन्। सरकारले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरिसकेपछि त्यसको पालना गर्नुपर्ने भन्दै मन्त्री चौधरीले त्यसप्रति राज्य जिम्मेवार हुनुपर्ने बताएकी छिन्। सेवाग्राहीहरूले मन्त्रालय छ भन्ने महसुस हुने गरी काम गर्नुपर्नेमा उनको जोड रहेको छ। मन्त्रालयसँग सम्बन्धित विषयमा सांसदमा उठेका प्रश्नहरूको पनि सम्बोधन गर्न सम्बन्धित शाखाबीच सामान्य गर्न मन्त्री चौधरीले निर्देशन दिएकी हुन्। त्यस अवसरमा मन्त्रालयका सचिव दिनेश भट्टराईले पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि सहयोगी उपलब्ध गराउने विषयमा महत्त्वपूर्ण भएको भन्दै मन्त्रालयले बजेट वृद्धि गर्ने सन्दर्भमा पहल गरिरहेको पनि बताएका थिए। दर्शकबिन, यसैबीच यता वैदेशिक विवाह गरेकाहरूको नैसर्गिक हक अधिकार हनन भएको भन्दै फ्यामिली राइट्स नेपालद्वारा सरकारको ध्यान आकर्षण गरिएको छ। फ्यामिली राइट्स नेपालले अस्पष्ट र अपर्याप्त कानुनका कारण वैदेशिक विवाह गरेकाहरूको नैसर्गिक हक अधिकार हनन भएको बताएको छ। आज बिहिबार क्लबमा नेपाल पत्रकार सम्मेलन गर्दै उनीहरूले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएका विदेशी नागरिक तथा उनीहरूका बालबालिकाको नेपालमा आवश्यक अनुमति नपाएका कारण पारिवारिक मिलन, रोजगारी, शिक्षा, बसोबास, आवागमन लगायतका कतिपय नैसर्गिक हक अधिकारबाट वञ्चित रहनुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। नेपालको विद्यमान कानुनी व्यवस्थामा नेपाली नागरिकहरूसँग वैवाहिक सम्बन्ध भएका महिला, पुरुष र तिनबाट जन्मेका बालबालिकाहरूका सम्बन्धमा विविध कानुनी र नीतिगत अस्पष्टताका कारण यो अवस्था सिर्जना भएको उनीहरूको निष्कर्ष रहेको छ। फ्यामिली राइट्स नेपालले हक अधिकार हनन भएको विषयमा सरकारको ध्यान आकर्षण गराउँदै विदेशी नागरिकहरूसँग विवाहित नेपाली नागरिकका श्रीमान, श्रीमती र छोराछोरीहरूका लागि आवश्यक अनुमतिको प्रणाली लागू गर्न पनि माग गरेका छन्। फ्यामिली राइट्स नेपालका अध्यक्ष डाक्टर मनिष ओलीले संस्थाको उद्देश्य नेपालमा विवाह गरेर बसेका र म्यारिज भिसामा रहेका विदेशी नागरिक र उनका परिवारहरूको अधिकार र न्यायको पक्षमा काम गर्नुपर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता बसबाट खसेर 4 वर्षीय बालिकाको मृत्यु भएको छ। ललितपुरको टाखेलमा बसबाट खसेर एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 4 वर्षीय आर्या सन्जेल रहेकी छन्। बिहिबार बिहान 9:45 बजे गोदावरी नगरपालिका 10 टोखामा बा 4 ख 704 नम्बरको यात्रुवाहक बस रोक्ने क्रममा आर्या बसबाट खसेकी थिइन्। बसबाट खसेर गम्भीर घाइते भएकी सन्जेललाई उपचारका लागि ग्वारको स्थित BNC अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा उनको मृत्यु भएको जानकारी जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिएका छन्। प्रहरीले बस र चालकलाई सहचालक र बस तथा सहचालक चालकलाई नियन्त्रणमा लिएको पनि बताइएको छ। बसबाट अन्ततः खसेर 4 वर्षीय बालिकाको मृत्यु भएको छ। दर्शकबिन, यसैबीच यता कार्यकर्तालाई केपी शर्मा ओलीले निर्देशन दिँदै 2084 सालमा तिनै तहमा बहुमत आउने गरी लाग्न निर्देशन दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 सालको चुनावमा तिनै तहमा बहुमत ल्याउने गरी लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले कपिलवस्तुको 10औं अधिवेशन उद्घाटन गर्दै उनले बहुमत बिनाको सरकारले जनताले अपेक्षा गरे अनुसार काम गर्न नसक्ने भन्दै बहुमत चाहिनेमा जोड दिएका हुन्। उनले मिसन 2084 सामान्य नभएको बताउँदै नेकपा एमालेको बहुमत नभएकाले धेरै विकासका काम हुन नसक्ने तर्क गर्दै अब पूर्ण रूपमा बहुमतका साथ तिनै तहमा सरकार बनाउने गरी लाग्न नेता तथा कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। एमालेको काँधमा विकास र समृद्धिको जिम्मेवारी छ। यसका लागि एकल सरकार नभई सम्भव छैन। यो कुरा बुझेर अगाडि बढ्न मेरो आग्रह छ, केपी शर्मा ओलीले भनेका हुन्। राष्ट्रियताको रक्षाका लागि पनि एमालेलाई बलियो बनाउनु पर्दछ। तिनै तहमा बहुमत बनाउन नसके विकास असम्भव भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। माधव कुमार नेपाल पक्ष लक्षित लक्ष्य गर्दै ओलीले गलत मनसायले पार्टी फुटाएर कम्युनिस्ट पार्टीको सरकार ढलाएर दक्षिणपन्थीलाई बुझाएको समेत आरोप लगाएका थिए। अध्यक्ष ओलीले पार्टीभित्र गुट बनाउने छुट कसैलाई नभएको उल्लेख गर्दै सकेसम्म निर्वाचनभन्दा सहमतिमै नेतृत्व छान्न आग्रह गरेका छन्। अध्यक्ष ओलीले नेतृत्वको लागि माथिबाट कसैलाई केही आशा र भरोसा नदिएको पनि दावी गरेका छन्। अध्यक्ष ओलीले कपिलवस्तुमा पार्टीले गरेको प्रवृत्तिको सम्मान गर्दै उचित जिम्मेवारी पनि दिएको बताउँदै 2 दिनसम्म चल्ने अधिवेशनमा 559 जना जनप्रतिनिधि रहेका थिए। दर्शकवृन्द, यसैबीच यता सरकारले अब सबै खाले विपदबाट क्षति भएका घरको पुनर्निर्माण अनुदान दिने बताइएको छ। सरकारले अब सबै खाले विपदमा क्षति भएका घरहरूको पुनर्निर्माणका लागि अनुदान दिने भएको जानकारी प्राप्त भएको छ। गृहमन्त्री रवि लामिछानेले यो अवस्था बनाएको बताइएको हो। यसअघि भूकम्प, आगलागी र मनसुनजन्य विपदबाट क्षति भएकाहरूको हकमा मात्रै अनुदान दिने व्यवस्था रहेको थियो। नेपाल सेल्टर फोरमको 2 दिने छलफलको बुधबार ललितपुरमा समापन गर्दै उपप्रधान एवं रवि लामिछानेले सबै प्रकारका विपदबाट हुने आवासको क्षतिमा सरकारले पुनर्निर्माणका लागि अनुदान दिने कार्यविधि पारित गरेको जानकारी दिएका छन्। अबदेखि सबै खाली विपदका घटनाहरूबाट घरबास गुमाएका नागरिकहरूले अवसर पुनर्निर्माणका लागि अनुदान पाउनुहुनेछ। उनले भने, मन्त्री लामिछानेले जिल्लाको वर्गीकरणका अनुसार अनुदान दिने रकम तोकिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको वैशाख 3 गतेको बैठकले पारित गरेको कार्यविधि 2081 अनुसार जिल्लाको वर्गीकरण बमोजिम लाभग्राहीहरूले 4, 5 र 6 लाख रुपियाँ 3 किस्तामा अनुदान पाउनेछन्। कार्यविधिमा काठ खरिदमा सरकारी मूल्यको 90% छुट र आवास निर्माण गर्न नसक्ने विपन्न, सङ्कटग्रस्त र अपङ्गता भएका परिवारलाई अनुदान रकममा 50,000 सम्म थप छुट हुने व्यवस्था गरिएको छ। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विस्तृत क्षति आकलन भएसँगै डोटी, बझाङ, जाजरकोट केन्द्रबिन्दु भएका भूकम्पहरूबाट आवास गुमाउनेहरूका लागि पुनर्निर्माण र पुनर्स्थापनाको काम सुरु गरेको पनि जानकारी दिएको थियो। दर्शकबिन, यसैबीच यता सरकार विरुद्धका षड्यन्त्रलाई तोड्छौँ, काङ्ग्रेससँग सहकार्य हुन सक्दैन भन्दै नेकपा एमालेका नेताहरूले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सरकार विरुद्धका षड्यन्त्रलाई एक एक गरेर तोडेर अगाडि बढ्ने बताएका छन्। नेकपा एमाले रामेछापको नवौं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रमलाई मन्थलीमा सम्बोधन गर्दै उपाध्यक्ष पौडेलले वर्तमान सत्ता समीकरणबाट जनतामा आशा जगाउने काम गरेको बताएका हुन्। यो सरकार भत्काउनका लागि विभिन्न कोसिस भइरहेको छ। सरकार विरुद्धका षड्यन्त्रलाई एक एक गरेर तोडेर अगाडि बढ्छौँ। उनले भने, यो सरकार 2084 सम्म रहन्छ, कसैले यो सरकार ढाल्न सक्दैन, यसको विकल्पमा अर्को सरकार बन्नै नसक्ने उनले बताएका छन्। उनले नेकपा एमाले कमजोर भयो भने देश पनि कमजोर हुने स्पष्ट पारेका छन्। एकल बहुमतसहित सरकार बनाउने स्थानमा पुगे मात्रै संविधानको रक्षा र संविधानले निर्दिष्ट गरेको दिशामा देशलाई अगाडि बढाउन सक्ने उनले दावी गरेका छन्। काङ्ग्रेससँग सहकार्य हुनै नसक्ने पनि उनले टिप्पणी गरेका छन्। उपाध्यक्ष पौडेलले काङ्ग्रेससँग सहकार्य हुन नसक्ने स्पष्ट पार्दै काङ्ग्रेस र एमालेको एजेन्डा नमिल्ने भएकाले सहकार्य हुन नसक्ने धारणा राखेका छन्। यसैबीच पौडेलले भने, दुई प्रमुख पार्टी मिलेर सरकार बनाउँदा लोकतन्त्र कमजोर हुन्छ, काङ्ग्रेसले पनि प्रतिपक्षमा बसेर सिकोस्। आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेस कमजोर प्रतिपक्षको भूमिकामा सीमित हुने पौडेलले दावी गरेका छन्। पौडेलले नेकपा एमालेको भविष्य सिङ्गो राष्ट्रिय भविष्यसँग जोडिएको उल्लेख गर्दै उनले एमालेलाई भित्तोमा पुर्याउने र माटोमा मिलाउने उद्घोषका साथ आक्रमण गरिएको भए तापनि नेकपा एमाले त्यसलाई पराजित गरेरै छाड्ने टिप्पणी गरेका छन्।
दर्शकबिन, यसैबीच यता सुनकोशीको डाइभर्सनको निरीक्षणपछि डाक्टर बाबुराम भट्टराईले कृषि क्रान्ति नै देशको पहिलो तथा समृद्ध आधार भएको टिप्पणी गरेका छन्। यता बसबाट खसेर 4 वर्षीय बालिकाको मृत्यु भएको छ। ललितपुरको टोखामा यस्तो घटना घटेको हो। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री थप्ने तयारीमा लागेका छन्। सन्दीप लामिछानेको मुद्दामा मलाई जोडेर दुष्प्रचार गरिरहेको तथा गरियो कानुनी उपचारमा जान्छु भन्दै पारस खड्काले यस्तो बताएका छन्। यता भने सरकारले अब सबै खाले विपदबाट क्षति भएकाहरूको पुनर्निर्माण गर्न अनुदान दिने भएको छ। कार्यकर्तालाई केपी शर्मा ओलीले 2084 सालमा एकल बहुमत आउने गरी लाग्नुहोस् भन्दै निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, सत्ताको खेलमा यति बेला प्रदेश सरकारले भाँड भैलो मचाएका छन्। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्तका लागि 52 जना नेताहरूले तथा सांसदहरूले शनाखत गरेसँगै कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्की नियुक्त भएका छन् भने केदार कार्कीको नियति जसले चढाए मुख्यमन्त्रीको कुर्सीमा उनैले खसालेको भन्दै यति बेला आलोचना भएको छ भने नयाँ सरकार गठनको आह्वान विरुद्ध सर्वोच्च अदालत मुख्यमन्त्री केदार कार्की पुगेका छन्। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवको पनि समर्थन फिर्ता लिने नेकपा माओवादी केन्द्रले गृह कार्य गरेसँगै यति बेला भाँडभैलो मचिएको छ भने नगरपालिका सङ्घका अध्यक्ष ढुङ्गनाले चेतावनी दिँदै समानीकरणको अनुदान निकासा नभई सिंहदरबार समेत घेर्ने बताएका छन्। दर्शक महानुभाव, नेपालको राजनीतिक परिस्थितिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।